हामी कालुलाई सलोट गर्छौँ, त्यहाँसम्म पुर्याउने कालु हो, हामी कालुलाई सलोट गर्छौँ।
सोफीले हेर्न के भन्छ?
तर यो मादरचुतले मेरो एउटा यसले के मेरो एउटा डिपी उठाएर
ओ सोफी एकछिन एकछिन वकिल एकछिन रोक। ओ सोफी त म्युट खोल न यार सोफी यार,
त्यो भनिरहेछ क्या यसले।
त कमेन्टमा हजुर भन्छ यार। तिमी राम्री रहेछौ होइन, म पनि नेपाल जाँदैछु, तिमी पनि नेपाल आउँदैछौ, भेटेर अब
अनि त्यहाँबाट
बिहे गर्नु पर्यो मिला,
यसले के भन्छ भने मेरो कसैले डिपी उठाएर मैले हेर त अब भन्छ, तिम्रो रियल नाम शुद्ध पत्ता लगाउँछु म भन्छ यसले।
मिलाउनु पर्छ।
मिल्दैन अरे, कसरी मिल्दैन यार।
ल केटा उता गएर कमेन्ट उता उता गएर कमेन्ट उता केटा
अनि मन पर्ने हजार हुन्छ, काट्ने एउटै हुन्छ नि त फेरि।
अनि आफै वकिलको लाइफमा त कसरी 260 जना भएछ त वकिल?
वकिल सर त अब यस्तो विश्वको त्यो अनि त्यहाँबाट वकिलहरू थियो, के अरे टिकटकहरू थियो, अनि
63 भइसक्यो भन्दा
यसको लाइफमा गएको थिएँ नि त म, यसको लाइफमा गएर यसलाई मैले ठोकिदिएको, झारेँ नि त तल, दुईवटा आइडीमा ब्लक हान्यो, दुईवटा आइडीमा ब्लक हान्यो हो।
छोराको बाउको चाहिँ मन हुँदैन त
केटा उता गएर भन जा, वकिललाई पत्ता लगाउनु पऱ्यो, वकिललाई पनि हाल्नु पऱ्यो, तैँले फिटबिनलाई त हालिस्, वकिललाई नि हाल्नु पऱ्यो भनेर केटा जाऊ जा भन्छ, सबले गएर उता मेन्सन गरेर कमेन्ट उता जाऊ जाऊ गाडीको छोरो
वकिलको। के भन्नु,
वकिललाई पनि झेल हाल्नु पर्यो रे।
खाते।
त्यहाँ सन्देश नारद मुनि दुवैजना छ त।
जाऊ त।
हाँस्नु थियो मलाई।
त्यहाँ को छ? सन्ध्या नारद मुनि त्यहीँ छ, सन्ध्या पनि त्यहीँ छ।
अँ, सन्देश पनि नारद मुनि त्यही छ।
अन्त काम गर्ने एउटाले, काम गर्ने
होइन काम गर्नु कालु खाने बेला भालु भन्छ क्या हो।
एउटा त्यहाँ हाम्रो नारद मुनिहरूको पनि ठुलो हात छ, यसलाई चाहिँ त्यहाँ भाइरल गरिदिन गएर उहाँ उनीहरू गएर बोल्थे। काम एउटाले गरेको छ, यसले चाहिँ मैले यहाँ हुँ, अब केटा मलाई कसैले केही गर्यो भने म तिमीहरूको रियल नाम शुद्ध पत्ता लगाउँछु भन्छ त, रियल नाम शुद्ध पत्ता लगाउँछु म भन्छ त यसले।
हामी त रेल नामबाट आएको छौँ या डुप्लिकेटबाट आएको छैनौँ नि त वकिल सर।
होइन, यसले उसले ल्यापटप देखाउँदै केटा तिमीहरू जुन कुना बसे पनि जे गरे पनि
होइन, के कुरा गर्यौ र भ्युज त टन्नै भइरहेछ त।
ओहो सोल्टिनी नमस्कार है, सोल्टिनी नमस्कार।
सबै पत्ता लगाउँछु भन्छ।
ल हेर, ल हेर, लाटो लाटो देशमा बुढो तन्नेरी भएको। राम राम राम।
होइन म पनि ल पार्न पर्यो यार टिकटकमा भन, म पनि 42-43 वर्ष भयो, एउटा पार्न पर्यो ल न।
कसको फोटो हो कि साह्रै ह्यान्डसम रहेछ त, लभ पार्नु पर्छ क्या, कसको
ए वान म्यान आर्मी, तिमीलाई पनि यसले जेल हाल्छ है त्यहाँ,
कसले?
जेल चाहिँ त्यसको
तिमी कुरा
अस्ति राम कृष्णलाई
बाउले
बुझेनौ त्यहाँ।
जस्तो धुरुक्कै पार्नु न।
त्यसको बाउले जेल होला हाल्न मलाई।
यसले जेल, मेरो डिपी लिएर कोही बसेर कोही उठाएर चाहिँ टिकटकमा कसैको कार्यकीलाई भेटायो भने जेल हाल्छु भन्दैछ, यसले जेल हाल्छ अरे।
उसो बाउले खोले भए मात्रै हाल्ने हो, सक्दैन मलाई। होइन बाउले खोले भए चाहिँ हाल्छ होला, अहिले सरकारले खोले जेलमा हाल्न मिल्दैन। म गल्ती बोलिदिनु त किन जेलमा हाल्नु।
एउटा कमेन्ट बुझाइदियो गएर वकिललाई ठोक्नु पऱ्यो, के अरे जेल हाल्नु पऱ्यो भनेर जाऊ। होइन, फिटमिनले त गलत काम गरेको, दाईहरूले कालु दाईहरूले उसलाई चाहिँ प्रोसेसमा गएर अनुसन्धानको दायरामा हिजो बिहान समात्यो, उसलाई नसमातेको होइन, घरमा पनि थिएन अरे, भागेर अर्का घर गएर भाइको घर लुकेर बसेको रहेछ होइन। लुकेर बसेपछि उसलाई त्यहीँ पत्ता लगाएर उसलाई अनुसन्धानको लागि अहिले चाहिँ ऊ चौकीमा छ होइन। अब त्यसको के के फैसला हुन्छ। तर यो छक्काले के भन्यो भने मैले हो केटा हो उसलाई त्यहाँसम्म पुर्याएको, अब कसैले पनि कुनै पनि कुनामा बस्यो भने म रियल नाम शुद्ध पत्ता लगाउँछु, कसैको कसैले डिपी गर्न पाउँदैन, अहिलेको जमानामा यस्तो हो उस्तो हो भनेर चाहिँ होइन च्याट जिपिटीमा यसले चाहिँ उसका नामहरू सबै यो भन्ने सेटिङ गरेर अनि त्यहाँबाट ल्यापटप अगाडि राखेर दुनियाँलाई राख्दै सुनाउँदै गर्छ यो छक्का। र दुनियाँलाई घाँस हाल्यो नि त यसले, अहिले चाहिँ दुनियाँलाई घाँस हालिरहेको छ, दुनियाँलाई घाँस हालिरहेको छ, दुनियाँलाई घाँस हालिरहेको छ यसले, यो खातेले। लास कुदा त
वकिल सर कमाइ हुन्छ होला, महिनामा कति हुन्छ वकिल सर कमाइ टिकटकमा?
टिकटकमा कमाइ हुन्छ अरे।
वकिलको महिनामा टिकटक 1.5 लाख हुन्छ।
त्यति त हुन्छ होला यार, 5-6 त
सुरज आयो, सुरज यहाँ सुरज आयो,
ओए
उ मात्रै छ यार
पक
सुरज तान, सुरज तान,
तपाईँको।
पक पक हो, सुरज आयो।
सुरज तान,
सुरज यहाँ के भयो भने सुन, काम गरेको छ एउटाले गरेको छ, यसले दुनियाँलाई राखेर के
तान्न माथि पहिला के सुन भन्छस् मुजी?
माथि तान्नु न हो, तान्नुहोस्।
भनेको छ भने मैले त्यहाँ पुऱ्याएँ भन्छ क्या। फेकेहरू सबै म चाहिँ एउटा ल्यापटप देखाएर फेकेहरू सबै रियल नाम पत्ता लगाउँछु, 3 पुस्ता पत्ता लगाउँछु, मलाई कसैले छोरा देखा फिटमेन्टले आज मेरो डिपी उठायो लगेर आज केटा जेल गयो भन्छ। यो राखेको छ, दुनियाँलाई घाँस हालिरहेको छ, त्यसलाई गएर त्यहाँ गएर दुनियाँलाई घाँस हालिरहेको छ। राजगुरुङलाई शुद्ध घाँस हालिदियो यसले आज, म त्यहाँ हेरेर छक्क परिरहेँ। राजगुरुङ त्यहीँ गेस्टमा गएर बसेको छ, राजगुरुङलाई शुद्ध घाँस हालिदियो हो।
त्यसो त बिहान बोको पनि थियो होइन सबैतिर।
च्याट जिपिटी सेटिङमा गरेर सुनाएर राजगुरुङ पनि ए हो र ए हो र भनेर गएर बसिरहेछ हो यसले।
ओए सुरजलाई माथि तान्न भनेको मुजी।
अनि यसको डिपी कसैले उठायो भने यसले रियल नाम पनि पत्ता लगाउँछ अरे, कसै यसको नाम कसैले पनि पत्ता लगायो भने बिजी छ अरे, बिजी छ अरे, मैले म्यासेज हेरिसकेँ, बिजी छ अरे क्या, बिजी
त्यो सुरज सरलाई उठाउनु न माथि तान्नु न, उहाँको त मलाई पुरा मनपर्छ एकदम।
खो कहाँ म्यासेज आयो?
छ अरे। ऊ तल त्यो ऊ तल ऊ हाँसेको छ अनि म बिजी छु एकछिन है भन्दैछ ऊ,
खो कहाँ म्यासेज आयो? आउन ब्रदर, माथि आउन न यार सुरज ब्रदर, एकछिन आउन न माथि।
बिजी छु।
1 आवर छ, एक घन्टा, अझ एक घन्टा ड्युटीमै छ अरे, ड्युटीमा सकिन, ड्युटी सक्न अझ एक घन्टा छ, एक घन्टा ड्युटी सकेपछि उसले आफै लाइभ
छु एकछिन अरे।
चुस चुस।
खोल्छ नि, आफै लाइभमा आउँछ। सन्देश पनि आउन डरा, सन्देश पनि त्यहाँ गएर घाँस हाल्दै थियो, काम गर्ने एउटा चाहिँ यसले गरेको छ, वकिलले उता गएर ठोक्दैछ, वकिल पनि पत्ता लगाएर जेल हाल्नु पऱ्यो भन्छ।
ए यहाँ सुने वकिल, तँलाई म एउटा कुरा भन्छु ल, न त एकछिन म्युट बस ल। हाम्रो साथीभाइ कस्तो छ भन्छस् भने जसको गाडमा तेल लागेको हुन्छ नि चाकमा, त्यहाँ गएर सुलित्त सुलित्त हाल्न सबै बाटो छ।
त्यहाँ हाम्रो सबै त्यहीँ थियो, मैले ठोकिदिएको त्यहाँ बिउ थियो, राजगुरुङ थियो, एउटा चाहिँ सोया फ्लोर्स भयो कि एउटा उतै अस्ट्रेलियातिरको एउटा नमुना रहेछ। अनि यस्तो नि वकिल हो, कति पढेको वकिल हो भन्दै थियो, त्यसलाई मैले राम्रो तरिकाले दिन्थेँ, मलाई झारिदिइहाल्यो क्या, मलाई झारिदिइहाल्यो।
बाई।
त्यो आइमाईलाई मैले राम्रो तरिकाले दिन्थेँ होइन, त्यो आइमाई पनि मैले गएर यसो प्रोफाइल भिजिट गरेको होइन, फेकै रहेछ
हाँस्छ केटाहरू, वास्तविक कुरा भनेको मैले झुट बोलेको होइन। हाम्रो साथीभाइहरू होइन, जुन अन्यायमा परो, जुन गर्नु परो भन्ने नि, कसैले चाकमा यहाँ सुन्न वकिल, त पनि सुन्न यार, अरू कुरै म सुन्दैन के।
होइन। सुन न, यो केटाहरू सुन, हाम्रो केटाहरू त्यहाँ गएर बसेपछि यिनले जवाब फर्काउन सकेनन् के।
हाम्रै केटाहरू कस्तो छ भने चाकमा मजाले तेल दलिदिन्छ नि, भित्रसम्म पुऱ्याउँदा चाहिँ सुलित्त हाल्न खोज्छ क्या केटाहरू। त त्यो राम्रो होइन नि त। परेको खण्डमा सबैजना सहीमा सही, गलतलाई गलत त भन्न सिद्धियो नि त। अब एकजनाले मात्र गरेको होइन नि त फिटमेन्टको काम। दुनियाँ आयो, दुनियाँले बोलेको छ। हाम्रो नारद मुनि भाइ भयो, हाम्रो यो रातो भाले भयो, हाम्रो यो रवि लामिछाने भयो, अनि हाम्रो अफिसियल भयो, दुनियाँले कुरा उठाएको छ नि त। यहाँ त वकिल भयो, एकजना मात्र छैन नि त यो केसमा त।
त्यो यसले अहिले सिँगै मैले गरेको भनेको छ र अरू अरू फेकेहरूलाई डर देखाएको छ। एउटा च्याट जिपिटीमा फिटमिनको सबै सेट गरेछ र यी लिएर मिनबहादुर ढकाल भन्छ जेपिटीले, च्याट जिपिटीले यी दिएको तिमीहरूको पनि पत्ता लगाउँछ, मेरो डिपी उठाएर दुनियाँलाई घाँस हालेर
ए लाडो गर्छ मान्छे भन्न, मेरो त्यहाँ मेरो उठाएर कुदा भन्न त, यसले कति कुदाउँदो रहेछ, यसको र म कति कुदाउने, लडौँ न त हामी दुईजना भनेर भन्नु।
त्यही भनिरहेको त पत्ता लगाउँछु, यो गर्छु ऊ गर्छु भन्छ।
त्यस्तो होइन कि कसैले पनि जे काम छ सहीलाई सही भन केटा हो, गलतलाई गलत भन है। म चाहिँ त्यति भन्न जानेको छु। भोलि कुनै दिन परेको खण्डमा मेरो बाउ पनि फटाएको थियो भने मैले पनि फटा भन्न सिक्नुपर्छ साथीभाइ हो होइन। अब हाँस्छ हेर्न सन्देश यो म चाहिँ यतै भएर मलाई रिस उठ्छ कि तल बस्छ
हो यहाँ सुरज, त्यो सुन, सुरजको कमेन्ट पढ्नु त ल, तर त्यो के केसमा कसरी गयो मलाई मात्रै थाहा छ भनेको छ। नर्मल दुईटा पोइन्टले चाहिँ गइरहेको छ, ऊ चाहिँ दुईटा पोइन्टले उसलाई गइरहेको छ। त्यो लाने व्यक्तिहरू चुपचाप छन्। यो घाँस आएर एउटा ल्यापटप अगाडि राखेर दुनियाँलाई चुतिया बनाएर च्याट जिपिटीमा उसको दुनियाँ डिटेल सेट गरेर सुनाएर मैले यो गरेँ ऊ गरेँ भन्छ।
म के बोले अब भगवान् होइन। सबै यस्तो हुन्छ कि बोल्ने कहिलेकाहीँ अब
यो भाइरलमा अनि के भन्छ, त्यो त ल ठिक छ भन्यो, अरू अरू हामीलाई कसरी तर्साएको भने ल अब मलाई कसैले डिपी उठाएर मेरो भिडियो बनाउनु त, मेरो परिवार उठाउनु त, मलाई उठाउनु त, त्यो जहाँ छ जुन विश्वको कुना भए पनि यसको रियल मिल्ने कि मेरो ल्यापटपले भनिदिन्छ भन्छ, मेरो ल्यापटपले भनिदिन्छ भनेर घाँस हालिरहेको छ छक्क।
सबलाई धाक धम्की दिने यताउता, मैले गर्दा गायब गरेको दुनियाँ पुरा नेपालीले न्याय पायो मैले गर्दाखेरि भनेर भनिराखेर बनाएको हुन्छ। अनि त्यो च्याटमा के सोध्छ भने नि, भ्यागुते माइला भनेर कसले नाम राख्यो, किन तपाईँलाई यस्तो नाम राख्यो, यो भनिदिनु त भन्दै हो, त्यस्तो कुरा सोध्छ हो त उसलाई।
कहाँको रियालिटी कहाँ भन्छ, त्यो सेट गरेर भनेको उसको त त्यो त्यसमा सेट गरेर मिनबहादुर गुरुङ भनिदिन्छ क्या।
वकिललाई जेल हाल्नुपर्छ भने एउटा म चाहिँ दराइट सुमन मात्र हो वकिललाई पक्रिने।
ल त ल ल ल हालौँ त ल ल यसलाई बोलाउनु त गरेर कमेन्ट कुदाउनु केटा लिएर आऊ जाऊ यता। मलाई दुईवटा आइडीमा ब्लक हानेछ, यो ठुलो आइडीमा हाने होइन, झरेपछि।
यसो भन्न सुमन, दराइट सुमनलाई त्यहाँ फलो गर अरे, दराइट सुमनले वकिललाई पक्रिन्छ अरे भनेर भन। जाऊ उता जाऊ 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 जाऊ।
जाऊ केटा जाऊ। ओ सन्देश त्यसले लाइभ बन्द गरे होइन, यो झाँड फेरि कता गयो फेरि, यो हाँसेर बसिरहेको छ। त्यो यो पनि मा चम्चा हो यो फेरि, तँ पनि हो माथि गएर गेस्टमा बसी भन्न सक्दैनस्। मुजी दाईहरूले गरेको काम हो, तँ हामीलाई घाँस हाल्दैछस्, मुजी हामीलाई ल्यापटप त्यसरी हामीलाई ठुलो कुरा गर्छस् भनेर भन्दैन, चुप लाएर बस्छ, झारिदिन्छ कि भनेर, झारिदिन्छ कि भनेर चुप लाएर बसिरहेको हुन्छ माथि गएर, नबोलिकन क्या पुरै कुना गएर चुप लाएर बसेको हुन्छ, चुप लाएर बसेको हुन्छ।
काम छैन सन्देश दाइको नि।
यो तँलाई तान्ने को हो भन्दैछ। मैले त्यो ठोक्न मात्रै माथि तान्न त कुरो मिलाएको, अन्त भस्मासुरले फेरि मेरो त्यो आइडीमा ब्लक हानेको रहेछ। मैले हिजो चाहिँ ट्वाट गरेर बसेको थिएँ, ओइ लास कुदाइदिउँला यो ट्वाट बन्द गर भनेको बुढोले डराएरै ब्लक हानिदिएछ। भस्मासुरले मलाई ब्लक हानिदिएछ क्या यो मेरो अर्को आइडीमा। हिजो ट्वाट गरेर बसेको थिएँ, ओइ भाइ के हरकत गरेर बसेको छ, तेरो लास कुदाइदिउँला भनेको झ्यापै ब्लक हानेछ। त्यस्तो होइन वकिल सर भन्दै थियो, झ्यापै ब्लक हानेछ। भस्मासुरलाई ब्लक हानेको छ सन्देश, त्यो इनबक्समा छ, त्यसलाई भन्दै के वकिल सर डरायो क्या, हिजो चाहिँ ट्वाट गरेर आएको थियो, अनि वकिलले चाहिँ यो ट्वाट बन्द गर नत्र तँलाई कुदाइदिन्छु भन्ने बित्तिकै ब्लक हान्नुपर्छ भनेर भन्नु त।
यस्तो हो यहाँ सुने वकिल, तँलाई एउटा कुरा के भन्छु भने नि, अब यिनीहरूको मनमा चाहिँ के छ भने भोलि अब जेल जानुपर्छ, यहाँ पक्रिन्छ, यहाँ गर्छ भन्छ क्या यिनीहरू।
राम्रो कामको लागि चाहिँ कोही बोल्ने अगाडि सर्नेवाला मान्छे छैन।
सबै मजाक मजाकमा कुद्ने।
अघि अब ब्रान्डेड र अध्यक्ष म गेम खेलेको कि ब्रान्डेडले के भन्थ्यो भने अध्यक्षले मन्दिरको पैसा चोरेर रक्सी खायो अरे अस्ति।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर